हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। सबैजनालाई सृजना's किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई छोप अचारको रेसिपी लिएर आएको छु र यसमा मैले विभिन्न आलस, भटमास, तिल, बदाम लगायत अनि सिड्सहरू पनि लिएको छु, मेथी पनि लिएको छु, पम्पकिन सिड अनि मगज, सनफ्लावर सिड अनि अलिकति टिमुर अनि मेथी, जिरा लिएको छु। यो चाहिँ हाम्रो हजुरआमाले यसलाई एकदम मन पराएर खानुहुन्थ्यो र मैले चाहिँ यो रेसिपी हजुरहरूसँग सेयर गर्न चाहेँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब मैले यी सामग्रीहरूलाई पालै पालो भुट्दै गइरहेकी छु, भुट्न गइरहेकी छु। मैले यो सुरुमा हामीले हाम्रो किटको कराही लिएँ। मलाई यसमा एकदम सजिलो लाग्छ किनभने यो बाक्लो पनि हुन्छ अनि यसमा झट्टपट्ट डढ्दैन। मन्द आँचमा मैले सबै भुट्दैछु। सुरुमा भटमास भुटेँ। यसलाई नडढाइकन बोक्रा निस्किने गरेर भुट्नुपर्छ अनि यो एकदमै स्वादिलो हुन्छ साथीहरू है। भटमास अनि भाँगो पनि लिएको छु, तिल पनि लिएको छु, सबै मजाले हो त्यसरी यसरी भुटेर सेलाउन दिनुपर्छ। मैले अब यसपछि अर्को लिएको छु। भटमासपछि मैले भाँगो लिएको छु र यसलाई पनि पटपट पड्किने गरेर नडराइकन भुट्नुपर्छ। अनि भाँगोपछि मैले यसलाई सामग्रीहरू चाहिँ आफ्नो अनुपातमा मैले आलस अलि धेरै लिएको छु, अरू चाहिँ बराबरै जस्तो छ सिडहरू बाहेक। आलस, तिल, आलस अलि धेरै छ, तिल, भाँगो, भटमास यिनीहरू चाहिँ बराबरकै हिसाबले छ। बदाम यिनीहरू बराबरको हिसाबले छ। अब आफूले चाहिँ बढाउन पनि सक्नुहुन्छ यसमा चाहिँ, अनि सिलम पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ अब मसँग जे जे उपलब्ध थियो घरमा त्यही मात्रै प्रयोग गरेको छु, लिएको छु। अब मैले बदाम भुट्दैछु। बदाम पनि पटपट पड्किने गरेर मजाले भुट्नुपर्छ, डढाउनु हुँदैन। र मैले यसको बोक्रा पनि फाल्दिनँ साथीहरू, बोक्रासँगै मैले प्रयोगमा ल्याउने हो। अनि त्यसपछि बदामपछि मैले आलस भुटेँ। आलस चाहिँ 250 ग्राम थियो, त्यसैले दुई घान गरेर मैले आलसलाई भुटेँ। आलस भुटिसकेपछि साइनिङ हुन्छ, पटपट पड्किन्छ। अनि बदामपछि मैले आलसलाई यसरी भुटेर दुई घान भुटेर तयार पारेँ। अब यसपछि मैले अरू तोरी भुट्न गइरहेकी छु। भाँगो सकेँ। अब यसपछि मैले अब यसमा मैले तिल भुट्न गइरहेकी छु। तिललाई पनि हामीले अचार बनाउने जस्तै गरेर मजाले रातो रातो हुन्जेल भुट्नुपर्छ, गुलाबी हुन्जेल। अनि यसलाई भुटिसकेपछि अब हामीले चाहिँ जसरी छोप खाइन्छ घरमा त दैनिक अचारमा त्यही किसिमले तिल भुटिन्छ। मैले पालै पालो सबै चिजहरू भुट्दैछु, मेथी, जिरा सबै। र यो अचार बनिसकेपछि साथीहरू दैनिक टमाटर चटनीमा हालेर एक चम्चा घोलेर खाए पनि हुन्छ, अथवा हामीले खाने अचारमा चाहिँ दुई चम्चा मोलेर खाए पनि हुन्छ, त्यत्तिकै चाटे पनि हुन्छ। यो एकदमै स्वादिलो अचार हो साथीहरू, हेल्दी पनि हो। हामीले यसरी बनाएर राखेको अचार एकदमै स्वास्थ्यको लागि पनि फाइदाजनक र खान पनि स्वादिलो हुन्छ। सबैजनाले बनाएर घरमा खानुहोला। लगभग मैले भुट्ने अब जिरा र मेथी पनि भुटिसकेको छु। सबै भुट्ने क्रम लगभग जारी छ र कोही भ्याइएको पनि छ। र भुटेर सकिएपछि हामीले फेरि यसलाई तोरीलाई धेरै सानो आँचमा भुट्ने हो, धेरै डढ्यो भने तितो हुन्छ, त्यति स्वाद आउँदैन। त्यसैले काँचो रहँदा पनि स्वाद आउँदैन, धेरै पाके पनि स्वाद आउँदैन। यसलाई ठिक्क मजाले पर्र पड्केपछि मात्रै निकालिहाल्नुपर्छ। हुन त अब सबैजनाले जानिहाल्नु भएको छ भुट्ने तरिका, मैले भनिराख्नु त पर्दैन, तर पनि मैले आफ्नो भ्युज राखेको, आफ्नो चाहिँ धारणा राखेँ र आफूले मैले त्यसै गर्छु सधैँ। अब सिडहरूलाई पालै पालो भुट्छु। सबभन्दा पहिला सनफ्लावर सिड, किनभने यो बाहिर बोक्रा सहितको हुन्छ, त्यसैले अलि टाइम लाग्छ, त्यसैले यसलाई। अनि त्यसपछि पम्पकिन सिड, फर्सीको बिया भनौँ, अनि त्यसपछि वाटरमेलन सिड भुटिसकेपछि यिनीहरू पटपट पड्किसकेपछि लास्टमा यसो हल्का तताउनको लागि मैले टिमुर एड गर्छु र टिमुरलाई यसो तताएर मात्रै निकाल्छु ताकि पिस्न सजिलो होस् भनेर। तातिसकेपछि टिमुरलाई भुट्नुभन्दा काँचैमा बढी स्वादिलो हुन्छ। र मैले यसरी छोप अचार बनाएर देखाउने हजुरहरूलाई प्रयास जमर्को गरेको छु। मेरो हजुरआमालाई थोरै जेमा पनि यति चाहिने, हामीले पनि कहिलेकाहीँ खान्थ्यौँ सानोमा, असाध्यै मन पर्थ्यो। अब त्यतिखेर सिड एभाइलेबल नभए पनि यस सबै सिडहरू यहाँ भएको चिजहरू एभाइलेबल नभए पनि झुसे तिलहरू पाइन्थ्यो, कालो तिल, सेतो तिल, अनि त्यो झुसे तिल, टिमुर, सिलम, अनि त्यस्तै गरेर भाँगो, यी सबै चिजहरू मिसाएर एक डब्बा बनाएर राख्नुहुन्थ्यो। यसका साथै खुर्सानीको अचार पनि उहाँहरूको एकदम फेभरेट थियो। माटाको भुड्कामा बनाएर राख्ने चलन थियो साथीहरू त्यतिखेर, मलाई अलिअलि याद छ अझै पनि। अनि माटाको भुड्काको त्यो अचार अनि यो छोप हाम्रो हजुरआमालाई छेउमा चाहिने। अब मैले अकबरे खुर्सानी, सुकाएको अकबरे खुर्सानी लिएको छु, धेरै लिएको छैन, धेरै पिरो अब यसै यतिले पुग्छ हामीलाई। त्यसैले यसलाई मजाले तताउने, यो सुकिसकेको छ तर पनि हल्का तताएर मैले यसलाई प्रयोगमा ल्याउँछु र सँगसँगै यो अरू चिजहरू पिस्दाखेरि मैले सबै भुटिसकेर अब पिस्ने क्रममा छु। यो सबै सामानहरूलाई यसरी नै मसिनो गरेर पिस्दै जानुपर्छ। यसरी नै भटमास अनि भाँगो यसरी पालै पालो पिस्दैछु। अब सबै चाहिँ पिसेर देखाउनु जरुरी छैन। यो अब बदाम पिस्दैछु। यसरी नै सबै बदामसँग मैले खुर्सानी पनि एड गरेको छु। सबै सामग्री बदामलाई पिसेर यहाँ एड गरेँ। अनि यसपछि अन्य गर्दै मैले पालै पालो पिस्न गइरहेको छु। मैले आलसलाई चाहिँ दुई घान भुट्नुपर्छ, दुई घान गरेर पिस्नुपर्छ। भुट्दा पनि दुई घान भुटेको थिएँ। अहिले अब तिल यस्तै गरेर साथीहरू अब पालै पालो सबै पिस्दै हाल्दै पिस्दै हाल्दै गर्छु। भाँडा अलि सानो हुन लागिसकेको छ। अब मैले यसलाई एकछिनमा ठुलो भाँडामा ट्रान्सफर गर्छु र यसमा चाहिने सामग्रीहरू एड गर्छु। मैले खुर्सानी यसमा अलरेडी एड गरिसकेको छु, तर अझै पनि एड गर्न मिल्छ। यसरी अब जिरा, मेथी लगायत सिड्सहरू पनि मैले यसैमा एकैचोटि पिस्दा हुन्छ। तोरी, अनि तोरीमा चाहिँ अलिअलि सिड पनि हाल्दा हुन्छ, सानो सानो घान गर्दै। लगभग साथीहरू हाम्रो पिस्ने काम सकियो। पिसेर चाहिँ मिसाउने काम, भाँडो पनि भरियो। अब यसमा मोल्न मिल्दैन। अब मैले यसलाई ठुलो भाँडामा ट्रान्सफर गर्न गइरहेको छु। मैले यहाँ केही मसलाहरू एड गर्दैछु। मैले बिरे नुन लिएको छु। अब सबै पिसेर भ्याएर अनि मैले यहाँ मसलाहरू एड गर्न थालेँ। बिरे नुन लिएको छु। अनि त्यसपछि अलिकति यो मैले टिमुरको छोप थोरै थियो, चिल्ली फ्लेक्ससहित यो लिएको छु। अर्को सादा खुर्सानी पनि स्वादअनुसार मैले लिन्छु, सादा नुन पनि। अनि त्यसपछि अलिकति मैले चाट मसला पनि यसमा लिएको छु, चाट मसला पनि एड गरेको छु। र अनि अलिकति घरमै बनेको चुक अमिलो पनि मैले यसमा एड गरेको छु। चाट मसला पनि मैले अलिकति एड गरेँ। अब यसलाई मैले मजाले मोल्दैछु। मैले हात धोएर हातैले मोल्छु एकछिनमा। घरमै बनेको चुक अमिलो हो, मैले आफैले बनाएको चुक अमिलो हो। यो बनाउने तरिका मैले मेरो च्यानलमा पहिल्यै सेयर गरिसकेको छु। आफूलाई आवश्यकता अनुसार यतिले नपुगे अरू पनि थप्न मिल्छ। चुक अमिलो आफूलाई आवश्यकता अनुसार स्वाद अनुसार एड गरेर मजाले यसरी मोलिदिनु हातैले, हात सफा हातले। अब घरमा मैले ग्लोभ्स युज गरेको छैन, हात धोएरै गरेको छु। यसलाई मजाले मजाले मोलेर यो लगभग रेडी भइसकेको छ। चाखेर हेर्दाखेरि एकदम टेस्टी छ। यो हाम्रो रेडी भयो। अब यसलाई हामीले एयर टाइट, अब हाम्रो अचार रेडी भयो। यसरी सर्भ गर्न सकिन्छ र लामो समयको लागि एयर टाइट डब्बामा स्टोर गरेर राख्न सकिन्छ।